शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सन्तुष्टमणि बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल वैशाख 10 गते बिहिबार, तदनुसार 23 अप्रेल 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, भोलानाथ परमप्रिय बाबा तिम्रो सामुन्ने बस्नुभएको छ। तिमीले प्यारले याद गरेमा लगन बढ्दै जान्छ, विघ्न समाप्त हुन्छन्। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, ब्राह्मण बच्चाहरूलाई कुन कुरा सदा याद रह्यो भने कहिले पनि विकर्म हुँदैन? उत्तरमा बाबा भन्नुहुन्छ, जुन कर्म मैले गर्छु मलाई देखेर अरूले पनि गर्नेछन्, यो याद रह्यो भने विकर्म हुँदैन। यदि कसैले लुकाएर पनि पाप गर्छ भने धर्मराजबाट लुक्न सक्दैन, तुरुन्त त्यसको सजाय मिल्नेछ। पछि गएर अझै सैनिक शासन अर्थात् मार्शल ल हुनेछ। यस इन्द्र सभामा कोही पतित लुकेर बस्न सक्दैन।
गीत। भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं हो। भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं। वे तो बिगड़ी बनाने वाला कोई और नहीं। भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं हो। भोलेनाथ से निराला गौरीनाथ से निराला कोई और नहीं।
अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यो समय धेरै नाजुक छ, त्यसैले कुनै पनि उल्टो कर्म गर्नु छैन। कर्म अकर्म विकर्मको गतिलाई ध्यानमा राखेर सदा श्रेष्ठ कर्म गर्नु छ। नम्बर 2, योगबाट सदाको लागि आफ्नो काया निरोगी बनाउनु छ। एक परमप्रिय बाबालाई नै याद गर्नु छ। बाबाबाट जुन अविनाशी ज्ञान धन मिल्छ त्यो दान गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो श्रीमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सहनशीलताको गुणद्वारा कठोर संस्कारलाई पनि शीतल बनाउने सन्तुष्टमणि भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसमा सहनशीलताको गुण हुन्छ उनीहरू अनुहारबाट सदैव सन्तुष्ट देखिन्छन्। जो स्वयं सन्तुष्ट मूर्त हुन्छन् उनीहरूले अरूलाई पनि सन्तुष्ट बनाइदिन्छन्। सन्तुष्ट हुनु अर्थात् सफलता पाउनु। जो सहनशील हुन्छन् उनीहरूले आफ्नो सहनशीलताको शक्तिबाट कठोर संस्कार वा कठिन कार्यलाई शीतल र सहज बनाइदिन्छन्। उनीहरूको अनुहार नै गुणमूर्त देखिन्छ। उनीहरू नै ड्रामाको कवचले टिक्न सक्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, जो वाणीद्वारा परिवर्तन हुँदैनन् उनीहरूलाई शुभ भाइब्रेसनद्वारा परिवर्तन गर्न सक्छौ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सन्तुष्टमणि आत्मा हुँ, म सन्तुष्टमणि आत्मा हुँ। ओम शान्ति।